आदरणीय विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, प्रधानाध्यापक हाम्रा श्रीमान प्रधानाध्यापकज्यू, शिक्षक सहकर्मी मित्रहरू र मेरा र अन्य यहाँ उपस्थित मान्य गण्यमान्य महानुभावहरू र मेरा प्यारा अत्यन्त प्यारा आँखाका तारा जस्तै मेरा भाइ बहिनीहरू, मैले 33 सालबाट, त्यति बेला म 15 वर्षको थिएँ। 15 वर्ष म एक वर्ष मैले मेरो उमेर पुगेको थिएन र मैले थपेर आयु घटाएर मैले जागिर खाएको हो। म भङ्गरामा 3 महिना 6 महिना पढाएँ ग्रामोदय माविमा। त्यसपछि बेनीमा गएँ, बेनी बजार प्रावि, त्यहाँ भीमलाल गुरुङ ज्यू हुनुहुन्थ्यो जिल्ला शिक्षा अधिकारी। उहाँको आशीर्वादमा म त्यहाँबाट हिँड्नु परेन, जिल्ला शिक्षा कार्यालयकै घोडामा आउनु जाने गरियो, यहाँ अलि ठुलो हुन खोजेको होइन है, त्यो अवसर प्राप्त भयो। अनि उहाँले नै यो तपाईँले तोप आउनुभयो सर, भयो नजिकै जानुहोस् भनेर फेरि त्यहाँबाट यो धुस्तुङको जनजागृति प्रावि धुस्तुङमा आएँ। त्यहाँबाट पनि भएन भनेर फेरि अर्को नारायण सर प्राविनी हुन्, त्यति बेला माविनी हुनुहुन्थ्यो बाङसिङका, उहाँले मेरो दुःख देख्न सक्नु भएन, भो मै आएर गरिदिन्छु भनेर त्यही धुस्तुङको स्कुलमै आएर उहाँले नै सोझै सरुवा गराएर सिल्मी लानुभयो। त्यो 35 साल, 2035 साल थियो, महिना छोडिदिनुहोस् अहिले। अनि सिल्मीमा मैले धेरै धेरै प्रगति गरेँ। घरबाट आउने जाने यो सानो वन थियो, त्यहाँबाट आउने जाने गरेर पढ्दै पढ्दै आउने, पढ्दै पढ्दै जाने गरेर मैले आइए पास गरेँ प्राइभेट। अनि बिए पनि प्राइभेटै हो मेरो, प्राइभेट जस्तै यो स्कुल क्याम्पसमा भर्ना त भएको हो, तर उयो आउने जाने गरेर किताबमा हेर्ने, राति पिट्न सुत्ने, त्यस्तो गरेर दुःख गरेर, साह्रै दुःख गरेर मैले स्नातक पनि गरेँ। अनि त्यही स्कुलमा प्राविमा स्थायी भएँ 36/3/32मा, त्यो विश्वज्योति मावि भन्नुपर्छ अहिले। अनि फेरि 49 सालमा म त्यही विद्यालयमा निमावि सरहको तहमा स्थायी नियुक्ति पत्र त्यही विद्यालयमा लिएँ। त्यसपछि त्यो विद्यालयमा फड्को मार्ने अवस्था आयो, त्यहाँ माध्यमिक बनाउने भन्ने एउटा लहर चल्यो, हुन्छ भन्ने कुरा भयो, सबैको एक मोटो भयो, यो पार्टी ऊ पार्टी भन्ने त्यति बेला थिएन, अहिले पार्टी छ। सब एक ढिका भएर अनि पैसा सैसा उठाउने काम गरेर त्यति बेला माध्यमिक तहको शिक्षक म त थिइनँ, म त निमाविको के अरे प्राविको थिएँ, तर मैले पास गरेको सर्टिफिकेट नै शिक्षा कार्यालयको लागि चाहिएछ र त्यही सर्टिफिकेट राखेर विश्वज्योति, अहिलेको विश्वज्योति माविको माध्यमिक तहको अस्थायी अनुमति ल्याउने काम भयो। त्यसपछि म निमाविमा समान पदमा जानुपर्ने मेरो अवस्था थियो, यो योग्यता पनि।